यहाँ होइन त, यो पढिसकेको होइन त, याद कति प्रकारका हुन्छन् भन्ने कुरा पढेको होइन अस्ति हामीले? अनि त्यसपछि
हजुर हो।
यहाँ तलपट्टि यहाँ छैन आवश्यकता। ल यहाँसम्म पढेको। अब चाहिँ हामीले यहाँ आवश्यकता भन्ने पढ्ने हो नि त आज। ल, आवश्यकता भनेको के हो नर्मली रूपमा मिन्नासान कसैलाई थाहा छ? भन्नुहोस् त, आवश्यकता भनेको के हो? मैले देखाइरहेको छु यहाँ है। ल भन्नुहोस् त, के हो आवश्यकता भनेको? थाहा छ कसैलाई?
केही कुराहरू चाहनु अथवा इच्छा हुनु अथवा निड हुनु कुनै कुराहरू, त्यही त आवश्यकता हो।
गुड। ल, आवश्यकता भनेको केही कुरा चाहिने स्थितिलाई आवश्यकता भनिन्छ है। अब त्यो सिचुएसन अनुसार जे पनि हुनसक्छ। अब भोक लागेको बेलामा खाना चाहिन्छ, आवश्यकता हो होइन। सामान किन्ने बेला चाहिँ पैसा चाहिन्छ, आवश्यकता हो होइन। बिरामी भएको बेलामा उपचार चाहिन्छ, औषधि चाहिन्छ, आवश्यकता हो। हो, यसरी चाहिँ अवस्था अनुसार केही कुराको चाहना हुनुलाई चाहिँ आवश्यकता भनिन्छ। मनोवैज्ञानिक मास्लो एजकाले मानव आवश्यकताहरू 5 तहबाट बनेको हुन्छ भनेर भनेका छन्। मास्लोको आवश्यकता श्रृङ्खलाका सिद्धान्तहरू अब हेरौँ। मास्लोका सिद्धान्त अनुसार चाहिँ आवश्यकताहरू 5 प्रकारका हुन्छन् भनेको छ। आउँछ है एक्जाममा यो आवश्यकता भनेको के हो, यो कति प्रकारका हुन्छन् भनेर सोधिन सक्छ। सोधिन सक्छ भन्दा पनि आउँछ यो क्वेसन चाहिँ है। आवश्यकताबाट एउटा क्वेसन यहाँबाट नम्बर वानमा, नम्बर तलबाट जाउँ है त। शारीरिक आवश्यकता, बाँच्न चाहने आवश्यकता है। यो चाहिँ मान्छेको सबैभन्दा मेन प्रायोरिटीमा पर्ने आवश्यकता हो। शारीरिक आवश्यकता अर्थात् बाँच्न चाहने आवश्यकता। बाँच्न चाहने आवश्यकता भन्दा ठुलो कुरा के होला त? अरू आवश्यकता छैन नि त होइन। मान्छेलाई बाँच्नुभन्दा ठुलो कुरा आवश्यकता के छ त? छैन। हो, नम्बर वानमा चाहिँ शारीरिक आवश्यकता भयो। मान्छे बाँच्न चाहनु, स्वस्थ रहन चाहनु होइन। हरेक कुरामा चाहिँ अलिकति के भन्छ त्यसलाई, स्फूर्त हुन चाहनु, अलिकति एक्टिभ हुन चाहनु चाहिँ उसको एउटा पहिलो प्राथमिकतामा पर्छ शारीरिक आवश्यकता। नम्बर 2 छ सुरक्षा आवश्यकता, आफूलाई सुरक्षित राख्न चाहने आवश्यकता। यो पनि आवश्यकताको एकदम मस्ट पार्ट हो। किनभने मान्छे कुनै पनि दुर्घटना नहोस् भन्नको लागि अथवा कुनै पनि रोगहरूबाट बच्नको लागि अथवा कुनै पनि भई परी आउने समस्याहरूबाट बच्नको लागि सुरक्षा चाहन्छ मान्छेले होइन। हो, त्यसलाई नै सुरक्षाको आवश्यकता भनिन्छ। आफूलाई सुरक्षित राख्छ मान्छेले, त्यो चाहिँ दोस्रो नम्बरमा पर्यो। नम्बर 3 छ प्रेम तथा आबद्धताको आवश्यकता। जब मान्छेलाई प्रेम हुँदैन, जब मान्छेले अरूबाट सहयोग सपोर्टहरू पाउँदैन, तब मान्छे एक्लोपन हुन्छ। जब मान्छे एक्लोपनमा हुन्छ, ऊ चाहिँ एक्लै निसासिने अनि सबैबाट एक्लो भएर चाहिँ उसलाई जिन्दगी जिउनको लागि एकदम कुरुसी अर्थात् कठिनाइ हुनसक्छ। त्यसैले मान्छेलाई जिउनको लागि एउटा प्रेम तथा आबद्धताको आवश्यकता पनि एकदमै इम्पोर्टेन्ट छ है। 3 नम्बरमा प्रेम तथा आबद्धताको आवश्यकता। नम्बर 4 छ अहम आवश्यकता। यो आवश्यकता भनेको के हो भने अरूबाट सम्मान चाहने आवश्यकता के हैन। जस्तै अरूले मलाई सम्मान गरिदियोस् अथवा मलाई हेला नगरोस्, मलाई चाहिँ तुच्छ व्यवहार नगरोस्, सबैले मलाई के अरे सम्मान रूपमा व्यवहार गरोस् भन्ने मान्छेको, हरेक मान्छेको त्यो एउटा एम हुन्छ, उद्देश्य हुन्छ, चाहना हुन्छ हैन। मलाई कसैले पनि हेला नगरोस्, समान व्यवहार गरोस्, सबैले मलाई माया गरोस् भन्ने त सबैको चाहना हुन्छ हैन। यो चाहिँ अरूबाट सम्मान चाहने आवश्यकता भयो। नम्बर 5 भनेको चाहिँ आत्मसन्तुष्टि आवश्यकता, आफूले गर्न सक्ने कुराहरू सक्दो गरेर देखाउन चाहने आवश्यकता। जस्तो आत्मसन्तुष्टि आवश्यकतामा के पर्छ, अब कसैलाई जापानिज भाषा पढेर जापान आउनु छ, त्यो पनि एउटा आत्मसन्तुष्टिको आवश्यकता हो हैन। कसैलाई केही नयाँ चिजहरू चाहिएको छ भने हैन, केही कुराहरू चाहिएको छ, त्यो किन्नु छ, त्यो पनि एउटा चाहना हो हैन। त्यो किन्न चाहेको कुरा उसले किन्न पायो भने चाहिँ उसको एउटा आत्मसन्तुष्टि पुरा हुन्छ नि त हैन। हो, सो त्यो भयो, यो पनि एउटा आवश्यकताको महत्त्वपूर्ण पार्टभित्र पर्छ आत्मसन्तुष्टि आवश्यकता भनेको है। सो यही हो मास्लोको। यसरी क्वेसन सोधिन सक्छ है, मास्लोको आवश्यकता अनुसार आवश्यकता कति प्रकारका छन् पनि भनेर आइदिन सक्छ क्वेसनमा है। आएको थियो हाम्रो पालामा, आउँछ है यो क्वेसन चाहिँ आवश्यकताबाट। यो पाँचवटा आवश्यकता चाहिँ तपाईँले आवश्यकता भनेको के हो, आवश्यकता कति प्रकारका छन् भन्ने कुरा यी पाँचवटा चाहिँ तपाईँले क्रमबद्ध रूपमा मजाले याद गर्नु पर्यो है त। ल, अनि यो पनि सोधिन सक्छ अथवा यो पाँचवटा आवश्यकताबाट एउटा सोधिन सक्छ कि तलका मध्ये आत्मसन्तुष्टि आवश्यकताभित्र कुन पर्छ अथवा के पर्छ, यसरी यी भित्रबाट पनि क्वेसनहरू सोधिन सक्छ, आवश्यकताभित्रबाट पनि है।
हो, त्यो चाहिँ तपाईँले मजाले पढेर जानुभयो भने चाहिँ सकिन्छ है त। यहाँबाट आउँछ क्वेसन, फिक्स आउँछ, पढ्नु होला। ल अब नम्बर 2 मा जाउँ हामी। आज शरीरको संरचना बुझौँ भन्ने छ है। शरीरको संरचना के के छन्, शरीरको संरचना चाहिँ कसरी बनेको हुन्छ र शरीरको संरचनाहरूको काम के के हो भन्ने कुराहरू हामी आज यो पाठमा पढ्छौँ है। नम्बर 1 मा छ लाइफ सपोर्ट तथा स्थिरताको शरीरको तापक्रम तथा सास पल्स। गोमेन्ना चाहिँ चत्तो मात्रै नै मिन्नासान। एकजना साथीले चाहिँ यहाँ रेकर्ड गरिदिनु सेन्से भनेर म्यासेज पठाउनु भएको रहेछ। ए ल ठिक छ ठिक छ। ल। नम्बर 1 मा छ लाइफ सपोर्ट तथा स्थिरताको संरचना, शरीरको तापक्रम, सास, पल्स, रक्तचाप आदि है। अब यहाँभित्र के पर्छ, एउटा छ होमियोस्टेसिस भन्ने छ। होमियोस्टेसिस भनेको चाहिँ स्थिर स्थिति। अब यो पनि आउँछ है, होमियोस्टेसिस भनेको के हो भनेर पनि सोध्न सक्छ एक्जाममा। नम्बर 1 मा छ लाइफ सपोर्ट तथा शरीरको संरचना, शरीरको तापक्रम, सास, पल्स, रक्तचाप भित्र चाहिँ के पर्छ, एउटा होमियोस्टेसिस अर्थात् स्थिर स्थिति भनेर पर्छ। अब होमियोस्टेसिस भनेको वातावरण परिवर्तन भए पनि शरीरको स्थितिलाई एक निश्चित स्तरमा कायम राख्न खोज्ने जैविक प्रणाली हो होमियोस्टेसिस। तलको मध्ये होमियोस्टेसिस भनेको के हो भनेर पनि आइदिन सक्छ, यो चाहिँ याद गर्नु होला है त। यो डेफिनेसन यहाँसम्म होमियोस्टेसिस भनेको के हो भनेर है। अनि उदाहरणका लागि गर्मी भएर शरीरको तापक्रम बढेको बेला पसिना निस्केर शरीरको तातोपनलाई शरीर बाहिर निकाली सामान्य अवस्थामा फर्काउन खोज्ने कार्य हो। भनेको के हो भने हामीले के सिद्धान्तलाई बुझ्नु पर्यो भने हामीलाई गर्मी भइरहेको बेलामा पसिना आउँछ होइन, त्यो पसिना आउनु भनेको के पर्छ भने होमियोस्टेसिसको स्थितिभित्र पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। बुझ्नुभयो? यसरी पनि सोधिन सक्छ, गर्मी भएको बेलामा शरीरबाट पसिना आउनु चाहिँ कुन प्रणालीभित्र पर्छ अथवा कुन चाहिँ संरचनाभित्र पर्छ भनेर पनि सोधिन सक्छ है। त्यति बेला चाहिँ होमियोस्टेसिस प्रणाली भन्ने अथवा होमियोस्टेसिस स्थिति भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ मजाले पढ्नु होला है त। यति कुरा बुझ्नुहोस्, होमियोस्टेसिस भनेको गर्मी भएको बेलामा शरीरबाट पसिना निस्किने प्रक्रिया हो भनेर चाहिँ बुझ्नु होला। के को कारणले पसिना निस्किन्छ भने चाहिँ होमियोस्टेसिसको कारणले पसिना निस्किन्छ है भन्ने बुझ्नु पर्यो। ल यहाँ देखाएको छ गर्मी भएको बेलामा पसिना आउनु होमियोस्टेसिसको एउटा इक्जाम्पल हो यो चाहिँ। ल एकैछिन म तपाईँहरूलाई सोध्छु है त, भाइटल साइन्स भनेको के हो? भाइटल साइन थाहा छ कसैलाई? भाइटल साइन मिनासान दाइजो का भाइटल साइन थाहा छ कसैलाई? भाइटल साइन भनेको के हो?
ब्लड प्रेसरहरू कि पल्स, सास, टेम्परेचरहरू त्यो। भाइटल साइन भनेको साइन हामी बाँचेको छ कि बाँचेको छैन भन्ने चेक गर्छ त।
गुड, तपाईँले भनेको लगभग मिल्यो है त। भाइटल साइन भनेको के हो भनेर यो पनि सोध्छ है एक्जाममा। भाइटल साइन्स भनेको शरीरको तापक्रम, सास, पल्स, रक्तचाप आदि जीवित रहेको कुरा दर्शाउने साइनहरू हुन्। यो स्वास्थ्य अवस्था र असामान्यको प्रतिबिम्ब गर्ने सूचक हो। जस्तो हामीले यसलाई कुन रूपमा लिन सक्छौँ भने जस्तो हामीले प्रेसरहरू नाप्छौँ होइन, जस्तो शरीरको तापक्रमहरू नाप्छौँ, मुटुको ढुकढुकहरू नाप्छौँ, त्यो नाप्छौँ नि हो, त्यो चाहिँ सम्पूर्ण कुराहरू यथावत छ कि छैन अथवा केही चेन्ज भएको छ कि भन्ने कुराहरू जनाउने चाहिँ भाइटल साइन हो क्या है। विभिन्न प्रक्रियाहरू जस्तो तापक्रमहरू, सासहरू, पल्सहरू, रक्तचापहरू आदि जीवित रहेको कुरा दर्शाउने साइनहरू हुन् है। मरेको मान्छेको हुन्छ त त्यो, मान्छे बितेपछि त्यो हुन्छ त सबै कुरा हुँदैन है त। जुन जिउँदो मान्छे हुन्छ त्यो जिउँदो मान्छेमा नै भाइटल साइन्सहरू हुन्छ। त्यो जिउँदो मान्छेमा भएको भाइटल साइन्समा केही डिफ्रेन्ट भएको छ कि छैन, केही चेन्जेस भएको छ कि छैन भनेर पत्ता लगाउने एउटा साइन नै भाइटल साइन हो। बुझ्नुभयो? स्वास्थ्य अवस्था एउटा असामान्यको प्रतिबिम्ब गर्ने सूचक हो रे है। अब शरीरको तापक्रम, यो भाइटल साइन्स भनेको के हो चाहिँ याद गर्नु होला है, आउँछ एक्जाममा भाइटल साइन्स। ल शरीरको तापक्रम शरीरको तापक्रममा रिदम हुन्छ। यो दिनको समयमा उच्च र रातिको सुतेको बेलामा चाहिँ कम हुन्छ। यो किन यस्तो हुन्छ होला? शरीरको तापक्रम दिनमा चाहिँ उच्च हुने, रातिमा चाहिँ कम हुने, केही थाहा छ लजिक अलिकति कसैलाई?
दिउँसो भनेको अब हामी एक्टिभिटिजहरू गरिरहेको हुन्छ, हाम्रो शरीरलाई है कामहरू गरिरहेको हुन्छ, त्यो कारणले गर्दा ब्लड प्रेसर तातिरहेको हुन्छ। राति भनेको आराम हुन्छ शरीरलाई।
गुड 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 हो, एकदम करेक्ट आन्सर पनि ए नै हो है त। दिनमा हामीले एक्टिभिटिजहरू धेरै गरेको हुन्छ, हाम्रो शरीर तातेको हुन्छ, ब्लडहरू पनि एकदमै हिट भइरहेको हुन्छ। सो ब्लडहरू हिट भएपछि हाम्रो शरीर अटोमेटिक तात्छ। अब बेलुकाको समय, रातिको समय भनेको के हो भने पुरै हाम्रो शरीरले रेस्ट गर्ने टाइम हो। त्यो समयमा हाम्रो कुनै पनि शरीरका अङ्गहरूले काम गरेको हुँदैन। त्यो कारणले ब्लड पनि एकदम कोल्ड हुन्छ, शरीर पनि हाम्रो कोल्ड हुन्छ है। अनि शरीरको तापक्रम पनि एकदम यथास्थितिमा रहन्छ, बढ्ने घट्ने हुँदैन है त। सो त्यो ल, शरीरको तापक्रममा रिदम हुन्छ। यो दिनको समयमा उच्च गति र राति सुतेको बेलामा कम हुन्छ। व्यक्तिगत भिन्नतामा ठुलो अन्तर हुने हुनाले शरीरको सामान्य तापक्रम मान्छे अनुसार फरक हुन्छ। त्यो त अभियसली नै भइसक्यो। अब प्रायः जसो के हुन्छ भने मान्छे अनुसार तापक्रम फरक हुन्छ भन्नुको कारण।